Welcome to back my YouTube channel.
साथीहरू सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज त साथीहरू हामी बनेपा गइएको थियो होइन, बनेपाबाट अहिले रिटर्न भएर चाहिँ बालुवा पनि लोड गरेर अहिले चाहिँ हामी दाउन्ने आइपुगिसकेका छौँ साथीहरू। हाम्रो खाना पाकिरहेको छ। त्यसपछि मौसम चाहिँ एकदम पानी पर्ने मौसम भइरहेको छ। यो गाडी के भएको यार? कहाँ गएर जोत्यो त यार? अब यहाँ ट्राफिक छ भने फेरि लास्ट ल्याङल्याङ गर्छ। पुलिस रहेछ, यसको मैले भिडियो गर्छु है साथीहरू। अब यसरी चाहिँ हामीले पैसा बाँड्दै बाँड्दै आउनुपर्ने हुन्छ होइन। बालुवा आरुङ खोला हजुर। अनि अब खानापाना हाम्रो खानपिन पनि भएको छैन, तल गएर चाहिँ खानपिन पनि गरिन्छ होइन। अगाडि एउटा गाडी गइसकेको छ, साथी चाहिँ अगाडि गइसकेका छन्। त्यसपछि हामी अब बल्ल ओह्रालो झरिरहेका छौँ। अनि हाम्रो भात पाकिसक्यो साथीहरू है, तरकारी पाक्नको लागि तयार छ। अहिले 11 दिउँसोको 11, बिहानको 11 बजिसकेको छ है। अब भोक पनि लाग्छ, मौसम पनि एकदम गाडी कुदाउने खाले मौसम छ, किनभने गर्मीको समयमा चाहिँ है दिउँसोमा गाडी कुदाउन एकदम गाह्रो हुने, टायरहरू पड्किने सम्भावना चाहिँ बढी हुन्थ्यो। अहिले चाहिँ अब त्यस्तो सम्भावना छैन, किनभने पानी पर्ला जस्तो मौसम अनुकूल एकदम राम्रो छ क्या। घाम बिहानदेखि लागेकै छैन है, दिन पनि रमाइलो भइरहेको छ है, मौसम पनि ठिक छ। अनि अब के गर्नु साथीहरू, भ्लग पनि खासै हाल्न पाइएको छैन। अब त्यति समय अब समय नै नमिलेको भन्ने के भन्ने कसो भन्ने त्यस्तै भइरहेको छ। अब राम्रो भ्लग पनि ल्याउन पाएको छैन होइन। सकेसम्म अब छिट्टै चाहिँ अलि राम्रो राम्रो भ्लगहरू ल्याउँछु भन्ने चाहिँ म भनिरहन्छु हरेक भिडियोमा होइन। तर के गर्नु, त्यस्तै हुन्छ। मेरो चाहिँ अब प्रायः काठमाडौँ मात्रै लोड हुने भएको कारणले चाहिँ मलाई एकदम गाह्रो है, भ्लगहरू बनाउन पनि गाह्रो भइरहेको। त्यसपछि हामी लोड भर्ने बित्तिकै फेरि रातारात जानुपर्ने हुन्छ होइन, त्यस कारणले गर्दा पनि एकदम गाह्रो भइरहेको छ साथीहरू है। जाऊ रातारात फेरि खाली भएपछि फेरि रातारात आउने, त्यही भएर चाहिँ भ्लग पनि बनेको छैन। अब फ्रिडम तरिकाले बाहिर अब पुरो मजाले हिँड्न पाएको भए अलिक रमाइलो हुन्थ्यो होइन। त्यस्तो पुरो मजाले पनि हिँड्न पाएको छैन। अब दसैँ तिहारपछि चाहिँ छ होइन। अब के हुन्छ, त्यस्तो भयो भने राम्रै होला, भ्लग पनि राम्रो राम्रो आउँछ होइन। सबैतिर पूर्वतिर पनि नगएको पनि धेरै भयो। यो गाडी लिएपछि त झन् अब पूर्वतिर गएको त छँदै छैनौँ हामी, पहिला अरू गाडीमा चाहिँ गएको थिएँ, यो गाडी लिएर चाहिँ गइएको छैन। जाने ठुलो रहर पनि छ है। साथीहरूले कमेन्टहरूमा भन्नुहुन्छ, बाहिर पनि यसो देखाइदेऊ न। साथीहरूले भन्नुहुन्छ यसो पूर्वतिर पनि जानु पर्यो, सबैतिर जानु पर्यो भन्नुहुन्छ। जानु त पर्यो, अब भाडा नभइकन गाडी मात्रै कुदाएर जाने कुरो पनि भएन साथीहरू होइन। हेर्नु त तलको बजार चाहिँ हाम्रो टुकुरमारा बजार हो है साथीहरू। यहाँबाट चाहिँ राम्रो मौसम क्लियर भएको कारणले चाहिँ राम्रो भ्यू देखिँदो रहेछ। अनि दाउन्नेको बाटो पनि त्यस्तै छ, खाल्टे खाल्टा पुरा ओह्रालोतिर चाहिँ अलिकति केही विशेष राम्रो छ होइन। अनि यतातिर चाहिँ पुरै खतमै भएन क्या। र आज चाहिँ हामी खाली गरेर लोड गर्ने भन्ने कुरो भएको थियो है। अब अहिले है 11 11:30 भइसक्यो। अब जाँदै गरौँ, खाली गर्ने भनेर होइन। 4 बजीसम्म भयो भने चाहिँ लोड हुनसक्छ, माल भयो भने पनि है लोड 11, 12 हुन सक्दैन। त्यही त अब भिडियो पनि बनाउन पाउँदैन आफूलाई पनि अब कस्तो कस्तो भइरहेको छ, त्यति राम्रो कन्टेन्टहरू पनि ल्याउन पाइएको छैन है। अब के मिलेन के मिलेन भन्ने, अब कहिले घरतिर बसिन्छ मालहरू मिलेन है, कहिले भने अब त्यस्तै यस्तै हुन्छ, कहिले राति लोड भएर हुन्छ। अब भिडियो पनि अर्को बनाउँदा पनि दोहोरिएको जस्तो चाहिँ हुन्छ होइन। त्यस कारणले गर्दाखेरि पनि भिडियो त्यति खासै वाउ खालको पनि आफै नै वाउ लाग्दैन, अब अरूलाई त भन्नै पर्दैन होइन। त्यही पनि अब बनाउनु त पऱ्यो साथीहरू होइन। अब कसरी हो त अब मिलाउने भन्ने कुरो। अब चाहिँ म दसैँपछि चाहिँ पूर्वतिर जाने हो, अलराउन्डर घुम्ने हो। अब पछि भनौँ सकेसम्म है, भाडा दसैँ तिहारपछि चाहिँ भाडा पनि अलिकति बढ्छ होइन। त्यसपछि चाहिँ हामी अलराउन्डर घुमिन्छ साथीहरू है। अनि नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ ठाउँको भ्लगहरू ल्याउने छु। अब टेन्सन नगर्नु होला, के गर्ने यस्तै छ। नुहाउने भनेको पनि मौसम मिलिरहेको छैन, अब सिधै घर गएर नुहाउने होला होइन। हाम्रो तरकारीहरू कटिङ भएको,
तरकारीहरू कटिङ भइसक्यो। प्याज।
नुहाउने ठाउँ चाहिँ यहाँ थियो है, तर हामी नुहाइएन भनौँ, किनभने सकेसम्म आज लोड गर्ने भनेर चाहिँ है जाँदैछौँ। अहिलेको तरकारी बनाउनै छ, खाना खानै छ हामीले, तरकारी चाहिँ बनाउनै छ। सोह्र श्राद्ध लागिरहेछ, त्यस कारणले चाहिँ मासु खाइन्न है, मासु चाहिँ खाइन्न साथीहरू। के छ हाम्रो आजको भेराइटी के छ भनिदेऊ त?
आजको भेराइटी तपाईँको बन्दाकोपी, आलु बन्दाकोपी।
आलु र बन्दाकोपी छ साथीहरू आजको भेराइटी। हिजो झन् भेराइटी थियो। हिजो चाहिँ हाम्रो के त च्याउ र आलु, च्याउ र सोयाबिन थियो होइन। हिजो चाहिँ हाम्रो च्याउ र सोयाबिन थियो। अब च्याउ त मासुभन्दा नि महँगो रहेछ नि, 120 रुपियाँ पाउ भनेपछि कति भयो? 240, आमामामा 480 रुपियाँ किलो होइन। ब्रोइलर कुखुरा मासुभन्दा त महँगो रहेछ नि त सारा। ठिकै छ, च्याउ भनेको च्याउ पनि हो होइन। जेको चिज पनि अब सिजन अफ सिजनमा चाहिँ अलिकति महँगै हुन्छ होइन, सिजनमा त्यही त हो। सिजनमा सबैले बनाउँछन्, घर घरमै हुन्छ। अब कतिले घरमा खानको लागि भए पनि घरमै फलाउँछन्, त्यो कारणले गर्दाखेरि पनि अब खरिद बिक्री दर अलिकति कम हुन्छ। त्यो भएपछि सस्तो भइहाल्यो। अर्को सिजनमा 200 रुपियाँ किलो, 150 रुपियाँ किलोसम्म खाइएको साथीहरू हामीले है। र अहिले चाहिँ मैले फर्स्टचोटि यो सिजनमा फर्स्टचोटि चाहिँ च्याउ खाइयो भनौँ, 120 रुपियाँको एक पाउ है।
सो साथीहरू, अब यस्तै छ, एकै ठाउँमा हिँडिरहनाले पनि धेरै गाह्रो हुँदो रहेछ। भ्लगहरू बनाउनको लागि भयो, कन्टेन्टहरू खासै अब पाइन्थ्यो होला, त्यस्तै भयो के, टाइमिङै नमिलेको हो कि के नमिलेको के नमिलेको भन्ने जस्तो भयो क्या। यता चाहिँ अब तलतिर, यहाँदेखि तलतिर चाहिँ बाटो बढाउने क्रम भइरहेको छ होइन, तर कम्प्लिट चाहिँ भएको छैन। भत्काउने काम पनि कम्प्लिट भएको छैन, अब यो मिलाउने काम पनि कम्प्लिट भएको छैन। अब बिस्तारै हुँदैछ भनौँ। अब 3 वर्षभित्र चाहिँ हाम्रो नाराघाट बुटवल कम्प्लिटली हुन्छ होला। ओहो कस्तो दामी देख्यो, यसो देखाउ त उता है, के छ।
दामी देख्छ, टाढै देख्छ।
आज मौसम पनि एकदम क्लियर छ के, के पनि हेर्नु। स्याउबारी। देखाइदेऊ राजा, देखाइदेऊ अलिकति राम्रो ठाउँको पृथ्वी गोलो छ भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ है। आकाश हेर न, आकाश
आकाश नि दामी, पानी पर्ने आकाश।